पुगिसकेपछि तम्घासको यो विद्यालय नछेड्ने कुरा हुँदैन जस्तो किन लाग्यो हामीलाई भने यो विद्यालय नाम जस्तै महेन्द्र नमुना माध्यमिक विद्यालय नाम जस्तै सरकारी विद्यालयमा नमुना कहलिएको विद्यालय हो यहाँको। यहाँ आज मलाई पसेर केही कुरा गर्न मन लाग्यो, यहाँ यो विद्यालयको बारेमा जान्न मन लाग्यो, आखिर यो नमुना विद्यालय कसरी भयो त? आउनुहोस् एकैछिन यहाँ स्कुलका प्रिन्सिपलसँग कुरा गरौँ। यो क्लासमा हामी पस्न लाग्यौँ, यहाँ चाहिँ के भइरहेछ सर?
पस्न मिल्छ। यहाँ बर्थडे सेलिब्रेसन भइरहेको
ए हो र, हेर्न मिल्छ?
छ। एकदम अवश्य हजुर।
ए आउनुहोस् न।
ल
ए नमस्कार,
सबैले नमस्ते गर्नुहोस्, सबैले नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्।
सबै साथीले नमस्ते गर्नु, सानीले नमस्कार गर्नु। गुड।
ल ह्याप्पी बर्थडे, हात मिलाऊ, ह्याप्पी बर्थडे।
ल ह्यान्डसेक गर्नुहोस्।
यो क्लास कति राम्रो के।
हजुर, हाम्रो यिनीहरूको भित्रै बाहिर निस्किनु पर्दैन, अट्याच बाथरुम छ।
ए यो भित्ताहरू, ए अट्याच बाथरुम।
यिनीहरूको प्ले स्टेसन बाहिर, कहीँ बाहिर निस्किन पर्दैन। खाजाहरू पनि यहीँ खुवाउनुहुन्छ मिसहरूले। अत्यन्तै केयरिङ गर्ने मिस हुनुहुन्छ उहाँ मिना बस्नेत, उहाँ पार्वती पाण्डे, उहाँहरूले हेर्नुहुन्छ।
ए तपाईँ कति टाइम भयो यहाँ काम?
यहाँ आएको के अरे पढाउनु थालेको 10 वर्ष भयो, यहाँ आएको 3 वर्ष।
हजुर, यहाँ 3 वर्षदेखि प्ले ग्रुपमा हुनुहुन्छ। कतिजनालाई तपाईँले अर्को कक्षामा पठाइसक्नु भयो?
असाध्यै मिहिनेती लगनशील हुनुहुन्छ। फेरि आमा बनिसकेका हुनुहुन्छ उहाँ दुवैजना, त्यस कारणले गर्दा नि बच्चाले आमाको जस्तै माया पाइरहेको।
ए बच्चाले के खोजिरहेछ भन्ने महसुस हुन्छ।
हजुर हजुर।
उनीहरू डे केयरमा कति घन्टा हुन्छन् यहाँ?
यहाँ 4 घन्टा।
4 घन्टा।
हजुर।
गार्जेनहरू पनि आउनुहुन्छ, यसरी सहयोग गर्नुहुन्छ बच्चाहरूको लागि।
ए
शिवानी
कति मजाले गफ गरेर बसिरहेछन् के एकअर्कासँग।
हजुर, बिस्तारै खेलको माध्यमबाट यिनीहरूलाई सिकाइतिर लैजान्छौँ।
ल हामी बाहिर कुरा गर्छौँ सरसँग। Bye bye.
Bye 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 गर्नु, सबै बाई गर्नु, सबै साथीले एकैचोटि बाई बाई।
by.
सर, हामी यो स्कुलको बारेमा जान्नु मन लाग्यो कि यहाँ चाहिँ मैले सुनेको कुरा, यहाँ भर्ना फुल भइसकेपछि मात्रै बोर्डिङ स्कुलमा लानुहुन्छ अरे के, देशभरमा त्यो हुन्न।
हजुर हजुर, नमस्कार। हजुर हजुर हजुर। हाम्रो गुल्मी जिल्लाका सामुदायिक विद्यालयहरूमध्ये सबैभन्दा पहिला स्थापना भएको र गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको विद्यालय हो।
हजुर, हामी हिँड्दै बोल्नु। हजुर।
हाम्रो विद्यालय एउटा नमुना विद्यालय पनि हो र हामीले सार्वजनिक विद्यालय, सार्वजनिक शिक्षा अथवा नेपाल सरकारको पाठ्यक्रम अनुसारको र अहिलेको 21औँ शताब्दी अनुसारको शिक्षा चाहिँ हामीले प्रदान गर्दै आइरहेका छौँ। बालमैत्री वातावरणमा बच्चाको चाहिँ मनोवैज्ञानिक भावना बुझेर बच्चाहरूलाई चाहिँ खेल विधि, विभिन्न विधिहरूबाट चाहिँ हामीले अध्यापन गर्छौँ र सिकाइसँग जोड्छौँ। र खास गरी सफ्ट स्किलका कुराहरू होइन, अब चाहिँ व्यवहारिक शिक्षाका कुराहरूलाई चाहिँ हाम्रो विद्यालयले चाहिँ अलिक प्राइम फोकसमा राखेको छ। र हामी कहाँ विषयका दक्ष शिक्षकहरू हुनुहुन्छ, अनुभवी शिक्षकहरू हुनुहुन्छ। जतिखेर पनि चाहिँ 10-4 भन्ने छैन, हामी कहाँ चाहिँ बिहान 6 बजीदेखि क्लास चल्छ, बेलुका 8-9 सम्म पनि चल्छ।
ए
र सर म्याडमहरू जतिखेर बेला पनि चाहिँ विद्यालयको चाहिँ उसमा चाहिँ हुनुहुन्छ।
कसरी त्यो चाहिँ सिफ्ट वाइज राख्नु भएको छ कि?
सिफ्ट वाइज हाम्रो डे सिफ्ट चाहिँ मर्निङ सिफ्ट 6 बजीबाट सुरु हुन्छ 10 बजीसम्म, अनि हजुरको चाहिँ 10देखि फेरि 4 बजीसम्म चाहिँ अर्को सिफ्ट हुन्छ।
हजुर।
फेरि इभिनिङ सिफ्टमा पनि हामीले यिनी विद्यार्थीहरूमध्ये जसको सिकाइ उपलब्धि न्यून छ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा कोच गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ।
ए ए ए ए हाम्रो यो 2009 सालमा स्थापना भयो।
हजुर, 2009 सालमा स्थापना भएको
कहिलेदेखि चाहिँ यो विद्यालय एकदमै नमुना साबित भयो त यो ठाउँको लागि?
यो विद्यालय नमुना चाहिँ पहिला पनि हो। म पनि यसै विद्यालयको विद्यार्थी हुँ।
ए हो र,
मेरो बुवाले पनि यसमै पढ्नु भएको थियो र मेरो 3वटा बच्चाहरू पनि यसमै यहीँ पढेर 12 कक्षासम्मको शिक्षा प्राप्त गरेर गएका हुन्।
अहिले अब प्रिन्सिपल हुनुहुन्छ।
अब छोरी डक्टर छ, छोरा इन्जिनियर छ, सानो छोरी बिबिए पढ्दैछ। यहाँका उत्पादनहरूले चाहिँ राम्रो गरेका छन्, मलाई खुसी लाग्छ। हाम्रो उत्पादनहरू चाहिँ प्रत्येक वर्ष लोकसेवामा पनि धेरै निक्लिन्छन्।
ए
अनि हजुरको चाहिँ प्राविधिक क्षेत्रतिर हाम्रो एक वर्ष त हाम्रो एमबिबिएसमा 5 जनाले निकालेका थिए, इन्जिनियरिङमा निकाल्छन्, यसै गरी बिएससी एजी, बिएससी नर्सिङ होइन, थुप्रै फिल्डहरूमा चाहिँ निकालेका छन्। बाहिर विदेशमा गएर पनि काम गर्नुपर्दा त्यहाँ पनि चाहिँ राम्रो गरेका छन्। त्यो चाहिँ खुस खबरहरू सुन्न पाउँदा हामी अत्यन्त खुसी छौँ।
तपाईँले यहाँ एज अ प्रिन्सिपल काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
मैले प्रिन्सिपलको रूपमा काम गरेको चाहिँ मेरो 5 वर्ष भयो। म यो विद्यालयमा चाहिँ पढाउन थालेको चाहिँ हजुरको 2000 53 सालदेखि हो।
ए
म सेकेन्डरी लेभलको इन्चार्ज भएँ, अनि चाहिँ मर्निङ म्यानेजमेन्ट एजुकेसनको कोअर्डिनेटर भएँ, त्यसपछि भाइस प्रिन्सिपल भएँ र म विगत 5 वर्षदेखि चाहिँ प्रिन्सिपलको रूपमा कार्यरत छु। यो चाहिँ संरचनाहरू बनाउनमा चाहिँ म निकै लागेको छु। हाम्रो विद्यालयमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, उहाँहरू पनि अत्यन्त खट्नुहुन्छ। उहाँहरूले जतिखेर पनि चाहिँ विद्यालयको लागि चाहिँ सेवा दिनुभएको छ र सँगसँगै काम गर्दा आनन्द पनि आइरहेको छ। साथीहरू पनि कोअपरेटिभ हुनुहुन्छ र बाहिरबाट चाहिँ स्टेक होल्डरहरू जस्तै शिक्षा विकास तथा समन्वय एकाइ, रेसुङ्गा नगरपालिका होइन, वडा कार्यालय सबै चाहिँ हामीसँग चाहिँ गुणस्तर प्रदान गर्ने क्रममा चाहिँ हामीलाई हौसला प्रदान गर्नुहुन्छ। हामी चाहिँ उहाँहरू सँगसँगै काम गरिरहेका छौँ। उहाँहरूसँग काम गर्दा हामीलाई पनि आनन्दको अनुभूति भइरहेछ। अझै कामहरू थुप्रै गर्नुपर्ने छ। चाहिँ जति काम गरेका छौँ त्यो राम्रो गरेका छौँ र अब पनि राम्रा कामहरू चाहिँ गर्दै विद्यालयलाई एउटा अनुपम शैक्षिक केन्द्रको रूपमा, एउटा लर्निङ हब अथवा लर्निङ सेन्टरको रूपमा चाहिँ विकास गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर, हामी अगाडि बढ्दै बोलौँ। यहाँको संरचना हेर्दै कस्तो चिटिक्क परेको छ क्या, भित्र पस्ने बित्तिकै सरसफाइ।
हजुर हजुर, यो चाहिँ अफिस, यो यसलाई खास प्रशासनिक भवन भन्छ।
ए हजुर
हजुरको चाहिँ हामीले बाल बच्चाहरूलाई चाहिँ मेन दिनुपर्छ भनेर हामीले बच्चालाई चाहिँ राम्रोमा राख्नुपर्छ भनेर यहाँ छ।
हजुर
हाम्रो अरू अरू क्लासहरू पनि राम्रो छ।
हजुर
अब हजुरलाई म माथि अफिसतिरको सेटअप पनि देखाउँछु।
हुन्छ। मलाई यो ग्राउन्ड देख्ने बित्तिकै नै मलाई कस्तो राम्रो लाग्यो क्या, सिटहरू तपाईँहरूले चेयर कति राम्रोसँगले राख्नु भएको छ।
ए हजुर हजुर, छ।
अनि ब्लक ए ब्लक बी गरेर राख्दाखेरि पनि यो कलर कम्बिनेसनमा पनि कति ध्यान दिनुभएको छ।
हजुर, अनि हजुर चाहिँ पहिलोपटक आउनुभयो यहाँ?
हजुर, म एकदमै पहिलोपटक, अनि हामी माथि रिपोर्टिङ डाँडामा गरिरहँदाखेरि यहाँ स्कुल हेर्दै आकर्षक लाग्यो नि त, सरकारी स्कुल भन्ने कुरा भयो।
ए हजुर हजुर, हो हजुर, अगाडिपट्टिको प्ले ग्राउन्ड पनि हाम्रै हो।
सरकारी स्कुल त्यसमा पनि एकदमै राम्रो नमुना। यहाँ चाहिँ यसमा सिट भरिएपछि मात्रै तपाईँहरूले ए यो हजुर
ल आउनु, यो चाहिँ एकाउन्ट सेक्सन छ यसमा। हजुर, यो चाहिँ हाम्रो फाँट हो, प्रशासनिक फाँट। सर्टिफिकेटहरू बन्ने ओर्ने यहाँबाट हुन्छ।
हजुर
सर्टिफिकेट बन्ने, कम्प्युटर इमिसको कामहरू, यस्तो कामहरू चाहिँ यहाँबाट हुन्छ।
हजुर माथि जाउँ।
ल,
यहाँ अहिले कतिजना विद्यार्थी हुनुहुन्छ जम्मा?
हाम्रो 1100 जति हुनुहुन्छ।
कक्षा 12सम्म होइन त?
हजुर,
अनि हाम्रो टिचर चाहिँ कतिजना?
टिचर हाम्रो चाहिँ पार्ट टाइम टिचरसँग आउनु, पार्ट टाइम टिचरहरूसँग चाहिँ हाम्रो 65 जना जति हुनुहुन्छ।
हजुर
अनि हाम्रो फुल टाइमर चाहिँ 48 जना हुनुहुन्छ।
हजुर, यो कार्यकक्षा।
यो कार्यकक्ष। हजुर
अब हामीले स्कुल पढ्दा त प्रिन्सिपलको रुममा यो उसमा कार्यकक्षमा जानु भने एकदमै डरलाग्दो कुरा थियो, किनभने यहाँ चाहिँ गाली खान मात्रै आइन्छ, बिगारेपछि आइन्छ भन्ने छ।
हजुर हजुर,
यहाँ स्टुडेन्ट के के मुद्दा लिएर आउनुहुन्छ?
हाम्रोमा चाहिँ त्यस्तो छैन। म चाहिँ अलिकति सहज खालको प्रिन्सिपल पनि छु।
हजुर,
म बच्चाहरूसँग चाहिँ रमाउँछु, विद्यार्थीहरूसँग रमाउँछु, विद्यार्थीहरूको भावनाहरू बुझ्छु, उनीहरूको प्रब्लम के छ होइन, त्यो प्रब्लमलाई चाहिँ आइडेन्टिफाई गरेर त्यस अनुसारको कुराहरूतर्फ चाहिँ म लान्छु। विद्यार्थीको भोइस सुन्ने भएको हुनाले मसँग विद्यार्थीहरू आउन चाहिँ त्यस्तो हिचकिचाहट गर्दैनन्। म फ्रेन्डली उनीहरूसँग चाहिँ खेल्छु कहिलेकाहीँ होइन, उनीहरूको कुराहरू सुन्छु। मसँग आउन चाहिँ विद्यार्थीहरू रमाउँछन्।
यो तपाईँको साइडमै यो ट्रफी देखियो कि यति ठुलो प्रथम द्वितीयको रहेछ, यो के केमा पाउनुभएको रहेछ?
हजुर हजुर, यो हाम्रो चाहिँ यो अहिले भर्खरै 14 स्टार फुटबल कप टुर्नामेन्ट भएको थियो जिल्ला स्तरीय, त्यसमा हाम्रो विद्यालय चाहिँ प्रथम बनेको थियो।
ए
त्यसको भर्खरै रिसेन्टली हजुरको चाहिँ 1 महिना अगाडि पाएको हो है। त्यो चाहिँ राष्ट्रपति रनिङ सिलमा चाहिँ पाएको दोस्रो, हामी द्वितीय भएका थियौँ। विगतमा चाहिँ हामी प्रथम पनि धेरै पटक भएको थियौँ र उतापट्टि पनि हजुरको ट्रफीहरू चाहिँ हाम्रो पल्लो साइडतिर पनि राखेको छ। हामी पहिला वीरेन्द्र सिल चल्ने पालादेखि नै हामी चाहिँ यो खेलकुदको क्षेत्रमा पनि हामी अब्बल हो, स्पोर्ट्सहरू एक्स्ट्रा एक्टिभिटिजहरूमा र पढाइमा पनि विद्यालय चाहिँ अब्बल नै हो।
ए कतिवटा जिल्ला समावेश थियो त्यसमा?
त्यसमा एउटै जिल्लाका 12वटा पालिकाहरू समावेश।
ए 12वटा पालिकाले।
हजुर हजुर,
ए भनेपछि तपाईँहरू स्पोर्ट्समा पनि त्यतिकै पठाउनुहुन्छ स्टुडेन्टहरू?
स्पोर्ट्समा पनि राम्रो छ हाम्रो विद्यार्थीहरू।
यहाँबाट कुन कुन स्पोर्ट्सको लागि जानुहुन्छ?
हाम्रो फुटबल, छात्र छात्रा फुटबल, अनि चाहिँ हजुरको क्रिकेट, अनि के अरे कबड्डी होइन, अब यो उसमा यो मार्सल आर्टतर्फका इभेन्टहरूमा यस्तोमा चाहिँ हाम्रो विद्यालयबाट चाहिँ सहभागिता हुन्छ।
प्राथमिक। हजुर। ए हस् सर, तलै गएर हामी ग्राउन्डमा कुरा गरौँ जस्तो लाग्यो।
हस् हस्
अब यो यसरी नमुना विद्यालय बन्नको लागि चाहिँ कुन कुन तहले कसरी काम गर्नुपर्ने रहेछ, प्रिन्सिपलले कस्तो पोलिसी ल्याउनु पर्ने रहेछ?
हजुर
अनि सर, नमुना विद्यालय अब सरकारी विद्यालय पनि यति चिटिक्कको हुँदो रहेछ, पढाइ पनि त्यतिकै राम्रो, स्पोर्ट्समा पनि राम्रो, यो बनाउनलाई चाहिँ कुन कुन तह मिलिदिनु पर्ने रहेछ?
हजुर, यसको लागि असाध्यै राम्रो प्रश्न सोध्नुभयो। यो नमुना विद्यालय बनाउनको लागि चाहिँ हामी सानो समयको मिहिनेत होइन, यो हाम्रो पहिल्यैदेखिको चाहिँ निरन्तर मिहिनेतको प्रतिफल हो।
हजुर
र यसमा खास गरी म त टिमवर्क नै मुख्य कुरा मान्छु है। अब यसमा एकजना मान्छेले मात्रै गरेर हुने कुरा होइन।
हजुर।
यसमा एउटा गुड लिडरसिप भयो भने, एक्सिलेन्ट लिडरसिप भयो भने त्यसबाट चाहिँ राम्रो आउटपुट निस्किन्छ भन्ने मान्यतामा मैले चाहिँ विश्वास गर्छु।
हो।
र त्यसै अनुसार चाहिँ हामीले सबै कुराहरूमा चाहिँ आन्तरिक छलफल गर्छौँ, शिक्षकहरूसँग, कर्मचारीहरूसँग, व्यवस्थापन समितिका पदाधिकारीहरूसँग, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूसँग, विद्यालयका सल्लाहकार सदस्यहरूसँग र अभिभावकहरूसँग पनि हामीले छलफल गरेर त्यसबाट आउन खोजेको कुरा के हो त्यो कुरालाई चाहिँ हामीले एउटा क्रिमको रूपमा निकाल्छौँ र त्यस अनुसारका कार्यक्रमहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ।
जस्तो अरू सरकारी विद्यालयहरूमा देशैभर देखेको छ त्यहाँको व्यवस्थापन समिति, प्राध्यापक तह र यो विद्यालय समिति मात्रै होइन, व्यवस्थापन समिति पनि निकै बलियो हुनुपर्छ।
यसरी चाहिँ भइरहेछ। हजुर हजुर।
तर कतिपय ठाउँमा चाहिँ व्यवस्थापन समिति हस्तक्षेप तरिकाले लागिदिने कि कुन शिक्षक राख्ने कि नराख्ने, कस्तो शिक्षकलाई, अथवा भर्ती केन्द्र जस्तो पनि बनाइदिने भएर पनि कति ठाउँमा चाहिँ हाम्रो शिक्षा सुधारिन सकेको छैन।
हजुर हजुर
यहाँको व्यवस्थापन समिति कस्तो हुनुहुन्छ?
हजुरले भनेको कुरा ठिक हो होइन, कहीँ त्यस्ता न्युजहरू हामीले पनि सुनिरहेका छौँ, तर हाम्रो विद्यालयको हकमा चाहिँ त्यस्तो छैन। अब प्रधानाध्यापकले लगेको एजेन्डाहरू चाहिँ विद्यालय व्यवस्थापन समितिबाट चाहिँ स्वतःस्फूर्त रूपमा पारित हुन्छ। त्यस्तो पारित नहुने खालको कुराहरू मैले लैजान पनि लैजाँदैन। मैले आम टिचरहरूको सबैको मनोभावना बुझेर विद्यालय विकाससँग सम्बन्धित कुराहरू, विद्यालयको गुणस्तरसँग सम्बन्धित कुराहरू होइन, विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष लाभ पुग्ने कुराहरू, त्यस्ता कुराहरूको बारेमा मैले चाहिँ एजेन्डाहरू बनाएर व्यवस्थापन समितिमा लैजान्छु।
हजुर हजुर।
व्यवस्थापन समितिमा धेरै छलफल हुन्छ। हामीले चाहिँ स्टाफहरूमा पनि एकदमै डेमोक्रेटिक छलफल गर्छौँ, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ म अलिकति अटोक्रेटिक किसिमले नै गर्छु, किनभने त्यहाँ पर्याप्त छलफल गर्ने, त्यसमा चाहिँ राम्रै कुराहरू ल्याउने, केही कुराहरू छ भने त्यहीँ भित्रै मन्थन गर्ने, भित्र जति पनि कुरा गर्न पाइन्छ, तर विद्यालय बाहिर निस्किसकेपछि आफूले त्यहाँ सहमत गरेको कुरामा बाहिर अब्जेक्सन गर्न पाइँदैन।
ए राम्रा कुराहरू उठाउनु। ए विद्यार्थीलाई पनि त्यो छलफलमा समावेश गर्नुहुन्छ?
त्यस्तो खास विद्यार्थीलाई पनि राख्छौँ, विद्यार्थीसँग रिलेटेड कुराहरूमा हामी विद्यार्थीलाई पनि राख्छौँ।
त्यसको फाइदा के हुने रहेछ?
त्यसको फाइदा चाहिँ एउटा ओनरसिप, अपनत्व।
उनीहरूलाई महसुस हुन्छ।
हजुर, हामीलाई पनि विद्यालयले चाहिँ यस्तो नीति निर्माणमा होइन छलफलहरूमा राख्यो होइन, विद्यार्थीहरूको पनि आवाज सुन्यो भन्ने कुराले त्यसमा चाहिँ राम्रै प्रभाव पार्दो रहेछ।
कुनै एउटा सम्झिने छलफलको टपिक छ जुन चाहिँ विद्यार्थीले यसरी सजेसन दिएको थियो, हामीले यसरी काम गऱ्यौँ भन्ने?
छ विद्यार्थीहरूले त्यो सम्झिन लायक कुराहरू छ। यो जुन हजुरले देख्नुभयो नि वरिपरिको यो सिटहरू, यो चाहिँ विद्यार्थीहरूसँग गरेको छलफलबाट विद्यार्थीहरूले हामी विद्यालयबाट बाहिर जाँदाखेरि चाहिँ केही विद्यालयलाई उपहार दिन्छौँ, यस्तो गर्दा कसो होला प्रिन्सिपल सर भनेर मसँग आएको थिएँ।
हजुर। ए
असाध्यै राम्रो कुरा, ल ठिक छ, अब तिमीहरूले कति भ्याउँछौ होइन घर भन्दा, अब हामीले यो वर्ष त कति भ्याउँला सर, हामीले यो वर्ष हजुर यो हामीले कति भ्याउँला यो वर्ष 5-7वटा चाहिँ हामीले ह्यान्डओभर गर्छौँ, पछि फेरि हामी पछि आउने साथीहरूले पनि त्यसलाई थप्दै जानुहुन्छ भनेर यो विगत 3 वर्षदेखि चाहिँ यो विद्यार्थीहरूले सिटहरू दिएका छन्।
ए यो सिटहरू। हजुर।
कहिले चाहिँ विद्यार्थीहरू जाने बेलामा चाहिँ स्पिकरहरू दिन्छन् होइन, कहिले रोस्टम दिन्छन्, पास आउट भएपछि जाँदाखेरि त्यो ग्रुपले चाहिँ त्यस्तो गर्ने चाहिँ प्रचलन छ।
ए आफू पास भएर जाँदा। ए यो बस्ने बनाइदिएपछि कतिको सहज भयो उहाँहरूलाई?
यसले विद्यार्थीहरूलाई नै फाइदा पुगिरहेको छ।
हो।
हामी पनि बस्छौँ, आएका गेस्टहरू पनि उभिन पर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्थ्यो, यो भएपछि घाममा बस्नुहुन्छ, तम्घासमा अलिक चिसो पनि हुन्छ, यसले चाहिँ राम्रै भइरहेको छ।
यो खेल हेर्न पनि सजिलो भयो, केही स्पोर्ट्स चलिरहेछ भने।
हजुर हजुर, यो हेर्न पनि, कार्यक्रम हेर्न पनि असाध्यै सजिलो भएको छ
हो। अनि यहाँ देखिन्छ क्या, त्यहाँ मैले बोर्ड देखेँ, कञ्चनजङ्घा सदन, सगरमाथा सदन भनेर छ।
यो। हजुर हजुर, यो हामीले गार्डनिङमा हामीले सदनलाई जिम्मा दिएका छौँ। अहिले चाहिँ हजुरको यो शीत पर्ने होइन, यो कारणले गर्दा त्यहाँ फुलहरू चाहिँ मरेका छन्, ठुला बिरुवाहरू मात्रै छन्। र यो अब चाहिँ हाम्रो अब हिउँद अब यो ऊ लागिसकेपछि अब हाम्रो वार्षिकोत्सव पनि आउन थालेको छ, त्यति बेला चाहिँ बच्चाहरूले चाहिँ आफै स्वतःस्फूर्त रूपमा खन्ने ओर्ने गरेर।
ए उनीहरूको सदनको बगैँचाको संरक्षण उनीहरूले गर्ने।
हजुर हजुर, हाम्रो टिचरहरूले चाहिँ कपी करेक्सन गर्ने काम गर्नुहुन्छ, यी विद्यार्थी पनि सँगै छ।
ए
हामीले हरेक परीक्षामा चाहिँ उत्तर पुस्तिका परीक्षण गरेपछि विद्यार्थीलाई देखाउँछौँ र इन्स्ट्यान्टली फिडब्याक दिन्छौँ, यस्तो छ, तिमीले यो यो कुराहरूमा सुधार गर्नुपर्छ भनेर चाहिँ छ।
तिम्रो पुस्तिका हेर यस्तो छ, त्यही भएर यति नम्बर मात्रै पायो। ए
हामी कहाँ विभागीय व्यवस्था पनि छ, विभिन्न विषयको विषयगत विभागीय व्यवस्था पनि छ। मुख्य पाँचवटा विषयहरूको चाहिँ सब्जेक्ट डिपार्टमेन्ट पनि छ, त्यसबाट चाहिँ काम हुन्छ। कहीँ चाहिँ फेलो टिचरहरूलाई चाहिँ मेन्टरिङ गर्नु पऱ्यो भने पनि उहाँहरूले चाहिँ त्यो फेलो टिचरहरूलाई होइन, नयाँ टिचरहरूलाई चाहिँ त्यो मेन्टरसिप पनि गर्नुहुन्छ।
एउटा त यसरी कपी जाँच्दाखेरि ट्रान्सपेरेन्सीको कुरा पनि भयो होइन, मैले नम्बर कसरी दिएर छु, तिमीलाई चित्त बुझ्नु छ कि बुझ्दैन भन्ने कुरा।
हजुर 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 हजुर
तर अर्को चाहिँ अब फेरि इम्बेरेस पनि हुन्छ होला स्टुडेन्टमा, यसले चाहिँ कुन प्रकारको सकारात्मक
हजुर, स्टुडेन्टहरूमा चाहिँ एउटा यसले हजुरको चाहिँ प्रत्यक्ष रूपमा आफूले सल्भ गरेको होइन एन्सर सिटहरू होइन कस्तो किसिमले गराएको छ त्यो थाहा हुन्छ र टिचरले यसमा चाहिँ फिडब्याक दिनुहुन्छ, त्यसअनुसार करेक्सन हुने र यसमा प्रत्यक्ष रूपमा क्लासमै लगेर चाहिँ उत्तर पुस्तिका देखाउने भएको हुनाले हजुरको चाहिँ विद्यार्थी चाहिँ अझ बढी प्रोग्रेस गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। जस्तै इम्बेरेसमेन्टको कुरा गर्नुभयो, त्यहाँ अब धेरै उस बच्चाहरू बिचमा चाहिँ त्यो लज्जित हुनुपर्ने कारणले पनि उसले चाहिँ के गर्छ भन्दाखेरि बच्चाले चाहिँ प्रोग्रेस गर्न चाहिँ चाहन्छ।
इम्बारेसमेन्ट। अनि यो पनि थाहा हुने भयो कि मैले कस्तो एन्सर लेखेँ भने चाहिँ नम्बर आउने रहेछ, क्वेसनले चाहेको चाहिँ यति मात्रै लेख्नु पर्ने रहेछ।
हजुर, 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 स्कोरिङमा ट्रान्सप्यारेन्सी पनि हुन्छ। अर्को कुरा चाहिँ हजुरको यसमा कहिलेकाहीँ चाहिँ ह्युमन एररको रूपमा त्यो काउन्टिङमा चाहिँ ऊ गरे हुन्छ, नम्बर छुट्या पनि हुनसक्छ। त्यस्तोमा चाहिँ विद्यार्थी भिक्टिम हुन पाउँदैन, त्यसमा पनि विद्यार्थीले आफूले पाउनुपर्ने यथार्थ नम्बर पाउँछ। यसले गर्दा पनि यो पद्धति चाहिँ हामीले राम्रै मानेका छौँ।
त्यो कहिलेदेखि स्टार्ट गर्नुभयो?
यो चाहिँ हामीले भयो 5-7 वर्ष भयो।
मैले अन्त सुनेको छैन। हो र?
हजुर
कस्तो राम्रो कुरा लाग्यो, अन्त हामीले नसुनेको कुराहरू भयो।
हजुर, उनीहरूले आफ्नो एन्सर सिटहरू फेरि क्लासमै फाइल गरेर त्यहाँ राख्ने व्यवस्था पनि मिलाएका छौँ।
अनि यो स्कुल ए
त्यहीँ क्लासरुममा चाहिँ दराज छ, त्यो दराजमा चाहिँ उनीहरूले आफ्नो एन्सर सिटहरू फाइलिङ गर्छन्।
अब यो धेरै वर्षदेखि यही कुरा निरन्तरता दिइरहनु भएको रहेछ, यसले रिजल्टमा केही प्रभाव पारेको सकारात्मक?
यसले रिजल्टमा अवश्य पनि सकारात्मक प्रभाव पारेको छ। अब यसको पोजिटिभ इम्प्याक्ट देखेकै कारणले हामीले यसलाई चाहिँ कन्टिन्यू गरेका छौँ। हजुर
अब यो स्कुलको हामीले चाहिँ सकारात्मक कुरा सुन्दाखेरि यो भिडियो हेरिरहनेलाई पनि ओहो मेरो स्कुल पनि यस्तै बनाउनु पाए हुन्थ्यो भन्ने लाग्ने केही केही कुराहरू सुनाइदिनुहोस् न।
हजुर, यसमा यो असाध्यै सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले चाहिँ अन्यत्र विद्यालयहरूमा गरेका असल अभ्यासहरूलाई पनि हामीले हाम्रो विद्यालयमा भित्र्याउँछौँ र हामीले प्र्याक्टिस गरेका असल अभ्यासहरू, बेस्ट प्र्याक्टिसहरूलाई पनि अन्यत्र सेयर गर्छौँ है। त्यस कारणले गर्दा यो विद्यालय सफल हुनुको पछाडि हाम्रो टिमवर्क हो र हामीलाई कम्युनिटीबाट होइन, गार्जेनहरूबाट अनि व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, सल्लाहकार समिति, सबै स्टेक होल्डरहरूबाट चाहिँ हामीलाई सहयोग भइरहेको छ, किनकि हामीले राम्रो काम गरिरहेका छौँ। राम्रो काम गर्ने एउटा इच्छा शक्ति भयो भने त्यसलाई चाहिँ कुनै कुराले पनि रोक्न सक्दैन। त्यो एउटा हाम्रो भित्रै आत्मादेखि होइन, अब हामीले 3H भन्छौँ, हेड, ह्यान्ड र हर्ट होइन, तिनवटा कुरालाई फ्युजन गरेर चाहिँ हामी विद्यार्थीको सिकाइलाई अगाडि बढाउँछौँ। खास गरी विद्यार्थीहरूको चाहिँ कग्निटिभ डोमेन, साइकोमोटर डोमेन र एफेक्टिभ डोमेन, तिनटै पक्षलाई चाहिँ हामीले कम्बाइन गरेर त्यसअनुसार चाहिँ विद्यार्थीहरूलाई चाहिँ अगाडि बढाएको छौँ। यसबाट गार्जेनहरू पनि खुसी हुनुहुन्छ। अधिकांश गार्जेनहरू चाहिँ हामीले दिएको सर्भिस डेलिभरीबाट चाहिँ उहाँहरू खुसी हुनुहुन्छ।
हजुर, अब हामीले अहिले जोड्ने हो भने हामी प्रविधिमा धेरै अगाडि बढिसक्यौँ।
हजुर
विश्वलाई हेर्दाखेरि पनि हामीले छिट्टो विश्वमा के भइरहेको छ त्यो देख्न पाउँछौँ।
हजुर हजुर हजुर, हामीले पनि प्रविधिलाई चाहिँ अवलम्बन गरेका छौँ।
यहाँ चाहिँ
खास गरी हजुरको यो कोभिड-19को टाइम समयमा हामीले प्रविधिको चाहिँ उच्चतम प्रयोग गऱ्यौँ। त्यसभन्दा अगाडि हाम्रो टिचरहरू पनि त्यति अपडेट हुनुहुन्थेन, प्रविधि भन्ने बित्तिकै अलिकति टाढा भाग्ने जस्तो थियो र त्यति बेला हामीले ट्रेनिङहरू पनि चलायौँ र विद्यार्थीहरूलाई चाहिँ घरमै बसेर चाहिँ सिक्ने खालको चाहिँ एउटा प्रविधिको माध्यमबाट जोड्ने गऱ्यौँ।
हिचकिचाउने।
त्यसपछि मैले 26 जना टिचरहरूलाई चाहिँ ल्यापटपहरूको चाहिँ ल्यापटप प्रदान गरेको छु र केही ल्यापटपहरू चाहिँ हाम्रो स्पेयर ल्यापटप छन्, तिनीहरूलाई चाहिँ क्लासमा लगेर चाहिँ आवश्यकता अनुसार धेरै बढी प्रविधिको प्रयोग भन्दा पनि त्यो लेसनले मागे अनुसारको चाहिँ होइन चाहिँ हामीले त्यसअनुसार चाहिँ प्रविधिलाई जोडेर चाहिँ कक्षामा गएका छौँ।
ए
विद्यार्थीहरू प्रविधिमा धेरै अगाडि छन्। विद्यार्थीहरू चाहिँ प्रविधिमा अहिले हाम्रो परम्परागत शिक्षण सिकाइ भन्दा पनि अहिलेको नयाँ लेटेस्ट टेक्नोलोजी अवलम्बन गरेर चाहिँ उनीहरू सिक्न चाहन्छन्। त्यो कुरालाई मध्यनजर गरेर विद्यार्थीको चाहिँ एउटा मनोभावना बुझेर चाहिँ हामीले त्यस किसिमले चाहिँ यो टेक्नोलोजीलाई चाहिँ इन्कर्पोरेट गरेका छौँ।
हस् सर, कुरा गरेर एकदमै खुसी लाग्यो स्कुल भ्रमण गर्न पाउँदा।
ल ल हजुरलाई धेरै धेरै धन्यवाद होइन, हाम्रो विद्यालय भिजिट गर्नुभयो अनि चाहिँ हामीलाई यतिका कुराहरू राख्ने अवसर दिनुभयो। यसमा हाम्रो विद्यालय चाहिँ हजुरप्रति कृतज्ञ छ, हजुरको मिडियाप्रति कृतज्ञ छ। ल हाम्रो कुराहरूलाई, राम्रा कुराहरूलाई सबै सामु पुर्याइदिनु होला होइन। अन्यत्रका राम्रा कुराहरू पनि अब हामीले अवलम्बन गर्दै आएका छौँ र समग्रमा चाहिँ हामीले सामुदायिक विद्यालयहरू जुन एउटा राज्यले लगानी गरेको छ ती विद्यालयहरूलाई चाहिँ राम्रो बनाउनुपर्छ। हामीले सामुदायिक विद्यालयबाट चाहिँ हामीले सुविधा उपभोग गरिसकेपछि समुदाय त्यो विद्यालयबाट आउटपुट निस्किँदैन भने त्यहाँ हामी बसेको अर्थ छैन। त्यसैले हाम्रा विद्यालयहरू राम्रा बनाउनको लागि हामीले इच्छा शक्ति हुनुपर्छ। सबै टिम स्पिरिटमा हिँड्यौँ भने हामी चाहिँ काम गर्न सक्छौँ। यो सन्देश चाहिँ सबै क्षेत्रमा चाहिँ जाओस्, म चाहिँ यही निवेदन गर्छु हजुर मार्फत है।
हस्, खुसी लाग्यो सर।
हस्।
हस्, उहाँ हुनुहुन्थ्यो महेन्द्र मोडल सेकेन्डरी स्कुलको प्रिन्सिपल कृष्ण मरासिनी, उहाँसँग कुरा गऱ्यौँ हामीले यो स्कुलको बारेमा। यो क्षेत्रमा रेसुङ्गा नगरपालिका 1 तम्घासमा यो स्कुल छ। यो स्कुललाई चाहिँ सरकारी स्कुल मध्येको एकदमै राम्रो स्कुल मानिन्छ। यो क्षेत्रमा अरू जति पनि निजी विद्यालयहरू छन् त्यसमध्ये पनि यो चाहिँ उत्कृष्ट साबित भइरहेको छ केही समयदेखि। यो स्कुलमा भ्रमण गर्न पाउँदा हामीलाई पनि खुसी लाग्यो र अन्य क्षेत्र अन्य जिल्लाका सरकारी स्कुलले यहाँबाट केही कुराहरू सिक्न जरुरी छ।